जति नै कमाउनुहोस्, महिनाको अन्त्यमा खल्ती रित्तै हुन्छ। के तपाईलाई पनि महिना नसकिँदै पैसाको सङ्कटले सताउँछ र फेरि त्यही सरसापच्च ऋणको चक्रव्यूहमा फस्नुहुन्छ? यदि हो भने याद राख्नुहोस्, समस्या तपाईको कमाइमा होइन, तपाईको व्यवस्थापनमा छ। धेरै कमाउनु मात्र ठूलो कुरा होइन, कमाएको पैसालाई कसरी प्रवर्धन गर्नुहुन्छ भन्ने कुराले तपाईको भविष्य तय गर्छ। आजको यो भिडियोले तपाईको आर्थिक जीवनमा यस्तो अनुशासन ल्याउनेछ जसले तपाईलाई ऋणबाट मुक्त मात्र गराउँदैन, धनी बन्ने बाटो पनि देखाउनेछ। आउनुहोस्, ती 7 कदमहरू विस्तारमा बुझौँ। नम्बर 1, खर्चको नालीबेली। चुइएको घैँटो टाल्नुहोस्। बचत गर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको आफ्नो पैसा कहाँ गइरहेको छ भनेर थाहा पाउनु हो। धेरैजसो मानिसहरू महिनाको अन्त्यमा पैसा सकिएपछि मैले केमा खर्च गरेँ भनेर अलमलमा पर्छन्। खर्च लेख्ने बानीले तपाईको वित्तीय स्थितिको ऐना देखाउँछ। जब तपाईँ एक कप चियादेखि लिएर ठूला सामान खरिदसम्मका सबै विवरण रेकर्ड गर्नुहुन्छ, तब मात्र तपाईलाई आफ्नो वास्तविक खर्च गर्ने ढाँचा, स्पेन्डिङ प्याटर्न थाहा हुन्छ। खर्च लेख्नका लागि तपाईले एउटा सानो डायरी, मोबाइल एप वा एक्सेल सिट प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईलाई दुईवटा कुरामा मद्दत गर्छ। पहिलो, तपाईलाई अनावश्यक खर्चको पहिचान हुन्छ र दोस्रो, तपाईलाई आफ्नो आवश्यकता र चाहना बीचको भिन्नता छुट्याउन सजिलो हुन्छ। उदाहरणका लागि, यदि तपाईले महिनाभरिको खर्च लेख्नुभयो भने तपाईले थाहा पाउन सक्नुहुन्छ कि बाहिरको खाना वा अनलाइन सपिङमा तपाईको आम्दानीको ठूलो हिस्सा खर्च भइरहेको छ। यो प्रक्रियाले तपाईलाई अनुशासित बनाउँछ। जब तपाईँ प्रत्येक खर्च रेकर्ड गर्नुहुन्छ, अर्को पटक अनावश्यक सामान किन्दा तपाईको मस्तिष्कले स्वतः के यो साँच्चै आवश्यक छ भनेर प्रश्न गर्छ। यो सानो लाग्ने अभ्यास नै आर्थिक स्वतन्त्रताको जग हो। त्यसैले आजैबाट 1 रुपियाँको खर्च पनि नछुटाई लेख्ने संकल्प गर्नुहोस्। नम्बर 2, मासिक बजेट बनाउनुहोस्। Create a monthly budget. खर्च लेखिसकेपछि अर्को कदम भनेको योजना बनाउनु हो, जसलाई हामी बजेट भन्छौँ। बजेट भनेको तपाईको पैसालाई तपाईले कहाँ जाने भनेर दिने निर्देशन हो। बजेट बिनाको आम्दानी हावामा उडेको पात जस्तै हुन्छ। एक प्रभावकारी मासिक बजेटले तपाईको आम्दानीलाई विभिन्न विधामा विभाजन गर्छ, जस्तै घर भाडा, खाद्यान्न, शिक्षा, स्वास्थ्य र सबैभन्दा महत्त्वपूर्ण बचत। बजेट बनाउँदा 50, 30, 20 को नियम पालना गर्न सकिन्छ, जहाँ 50% आम्दानी आवश्यकतामा, 30% चाहनामा र कम्तीमा 20% बचतमा छुट्याइन्छ। बजेट बनाउनुको अर्थ आफूलाई कसिलो घेरामा राख्नु मात्र होइन, बरु योजनाबद्ध रूपमा खर्च गर्ने स्वतन्त्रता पाउनु हो। जब तपाईको बजेट तयार हुन्छ, तपाईलाई थाहा हुन्छ कि कुन क्षेत्रमा बढी खर्च भइरहेको छ र कहाँ कटौती गर्न सकिन्छ। महिनाको सुरुमै बजेट बनाउनाले अन्तिम हप्तामा हुने आर्थिक तनावबाट मुक्ति मिल्छ। यसले तपाईलाई भविष्यका ठूला खर्चहरू जस्तै चाडपर्व वा यात्राका लागि पहिले नै तयार रहन मद्दत गर्छ। याद राख्नुहोस्, बजेट बनाउनु मात्र ठूलो कुरा होइन, त्यसलाई इमान्दारीपूर्वक पालना गर्नु नै सफलताको कडी हो।
नम्बर 3, अनावश्यक खर्च घटाउनुहोस्। Reduce unnecessary expenses. हामीमध्ये धेरैजना यस्ता वस्तुमा पैसा खर्च गर्छौं जसको हाम्रो जीवनमा खासै ठूलो महत्त्व हुँदैन। अनावश्यक खर्च घटाउनुहोस् भन्नुको अर्थ भोकै बस्नु वा सुख सुविधा त्याग्नु होइन, बरु मूल्यहीन खर्चलाई पहिचान गर्नु हो। महँगो ब्रान्डका लुगाहरू, प्रयोग नगर्ने जिम सदस्यता, बाहिरको महँगो खाना वा अरूलाई देखाउनका लागि गरिने तडक भडक नै अनावश्यक खर्चका मुख्य स्रोत हुन्। तपाईले सानो सानो बचतबाट ठूलो पुँजी निर्माण गर्न सक्नुहुन्छ। उदाहरणका लागि, दैनिक बाहिर चिया कफी खाने पैसा मात्र बचाउनु भयो भने पनि महिनाको अन्त्यमा ठूलो रकम जम्मा हुन्छ। सामान किन्नु अघि 30 दिनको नियम लगाउनुहोस्। यदि तपाईलाई कुनै कुरा मन पर्यो भने त्यसलाई तत्काल नकिनी 30 दिन कुर्नुहोस्। यदि एक महिनापछि पनि त्यो सामान आवश्यक लाग्यो भने मात्र किन्नुहोस्। अनावश्यक खर्च घटाउनाले तपाईको बचतको दर बढ्छ। यसले तपाईलाई आर्थिक रूपमा मात्र बलियो बनाउँदैन, बरु मानसिक रूपमा पनि शान्त राख्छ, किनभने तपाईको टाउकोमा ऋणको भार हुँदैन।
विवेकपूर्ण उपभोग नै धनी बन्ने सबैभन्दा छोटो बाटो हो। नम्बर 4, आर्थिक लक्ष्य निर्धारण गर्नुहोस्। Set financial goals. बिना लक्ष्यको बचत दिशाविहीन यात्रा जस्तै हुन्छ। जबसम्म तपाईसँग बचत गर्नुको ठोस कारण हुँदैन, तबसम्म तपाईँ बचतमा निरन्तर रहन सक्नुहुन्न। आर्थिक लक्ष्यहरू अल्पकालीन जस्तै नयाँ ल्यापटप किन्ने, मध्यकालीन जस्तै घर मर्मत वा वैदेशिक भ्रमण र दीर्घकालीन जस्तै अवकाशपछिको जीवन वा छोराछोरीको उच्च शिक्षा हुन सक्छन्। लक्ष्य निर्धारण गर्दा
स्मार्ट नियम अपनाउनुहोस्। उदाहरणका लागि
स्पेसिफिक, मेजरेबल, अचिभेबल, रेलेभेन्ट र टाइम बाउन्ड नियम अपनाउनुहोस्। उदाहरणका लागि, म पैसा बचाउँछु भन्नुको सट्टा म अर्को 2 वर्षमा लाखौंको मालिक बन्छु, आउने 10 वर्षमा करोडौंको भन्नुहोस्। जब तपाईको अगाडि स्पष्ट लक्ष्य हुन्छ, तब अनावश्यक खर्च कटौती गर्न सजिलो हुन्छ। लक्ष्यले तपाईलाई उत्प्रेरित गर्छ। जब तपाईले आफ्नो बचत बढेको र लक्ष्यको नजिक पुगेको देख्नुहुन्छ, तपाईलाई अझ बढी बचत गर्ने उत्साह मिल्छ। यसले तपाईलाई सङ्कटको बेला अर्थात् इमर्जेन्सी फन्डका लागि पनि तयार राख्छ। स्पष्ट आर्थिक लक्ष्य हुनु भनेको आफ्नो भविष्यको सुरक्षित नक्सा कोर्नु हो।
नम्बर 5, थप आम्दानी बचत गर्नुहोस्। Save extra income. धेरै मानिसको स्वभाव हुन्छ आम्दानी बढ्ने बित्तिकै जीवनशैलीको खर्च, लाइफस्टाइल इन्फ्लेसन पनि बढाइहाल्ने। यदि तपाईको तलब बढ्यो, बोनस पाउनुभयो वा अन्य कुनै स्रोतबाट थप पैसा आयो भने त्यसलाई खर्च नगरी सिधै बचत वा लगानीमा लगाउनुहोस्। धनी र गरिब बीचको मुख्य फरक नै यही हो। गरिबले थप पैसा आउँदा सामान किन्छन्, जबकि धनीले थप पैसालाई लगानी गर्छन्। थप आम्दानीलाई बचत गर्नाले तपाईको कम्पाउन्डिङ, चक्रवृद्धि ब्याजको शक्ति बढ्छ। यदि तपाईले अतिरिक्त आएको पैसालाई सही ठाउँमा लगानी गर्नुभयो भने भविष्यमा त्यो पैसाले तपाईको लागि पैसा कमाउन थाल्छ। यसलाई प्यासिभ इन्कम भनिन्छ। आफ्नो जीवनस्तरलाई आफ्नो आवश्यकता अनुसार स्थिर राख्नुहोस् र जति पनि बढी आम्दानी हुन्छ त्यसलाई आफ्नो भविष्य सुरक्षित गर्न प्रयोग गर्नुहोस्। थप आम्दानी बचत गर्ने बानीले तपाईलाई चाँडै आर्थिक स्वतन्त्रता, फाइनान्सियल फ्रिडम दिलाउन सक्छ, जसले गर्दा तपाईले पैसाका लागि मात्र काम गर्नुपर्ने बाध्यता अन्त्य हुन्छ। नम्बर 6, आपतकालीन कोषको व्यवस्था गर्नुहोस्। Build an emergency fund. आर्थिक सङ्कटबाट स्थायी रूपमा मुक्त हुनका लागि आपतकालीन कोष हुनु अनिवार्य छ। जीवनमा कतिबेला बिरामी भइन्छ, कतिबेला जागिर छुट्छ वा अचानक ठूलो खर्च आइपर्छ, कसैलाई थाहा हुँदैन। यस्तो समयमा यदि तपाईसँग बचत छैन भने तपाईले फेरि ऋण लिनुपर्ने हुन्छ र ऋणको त्यही पुरानो चक्र सुरु हुन्छ। आपतकालीन कोषले तपाईलाई यस्तो सङ्कटको समयमा सुरक्षा कवचको रूपमा काम गर्छ। सामान्यतया तपाईको कम्तीमा 3 देखि 6 महिनाको खर्च धान्न सक्ने रकम एउटा छुट्टै ब्याङ्क खातामा हुनुपर्छ। यो पैसालाई जथाभावी खर्च नगरी केवल साँचो अर्थमा आपत परेको बेला मात्र चलाउनुपर्छ। जब तपाईसँग यो कोष तयार हुन्छ, तपाईको आत्मबल बढ्छ र तपाईले भविष्यका योजनाहरू ढुक्क भएर बनाउन सक्नुहुन्छ। यो कोष बनाउन सुरुमा गाह्रो हुन सक्छ, तर सानो रकमबाट भए पनि यसको सुरुवात गर्नुहोस्। यो पैसा हुनु भनेको मानसिक शान्ति हुनु हो। जब तपाईलाई थाहा हुन्छ कि केही भइहाले पनि मसँग ब्याकअप छ, तब तपाईको आर्थिक चिन्ता धेरै हदसम्म कम हुन्छ। त्यसैले बचतको एउटा हिस्सा सधैँ यो कोषका लागि छुट्याउनुहोस्। नम्बर 7, बचतलाई लगानीमा बदल्नुहोस्। Turn savings into investment. पैसा बचत गर्नु राम्रो कुरा हो, तर बचत गरेको पैसालाई घरको बाकस वा सामान्य ब्याङ्क खातामा मात्र राखेर तपाई धनी बन्न सक्नुहुन्न। समयसँगै महँगी बढ्दै जान्छ, जसले तपाईको पैसाको क्रय शक्ति, भ्याल्यु घटाउँछ। त्यसैले सातौं र अन्तिम मन्त्र भनेको बचत गरिएको पैसालाई लगानीमा बदल्नु हो, ताकि पैसाले तपाईको लागि पैसा कमाओस्। लगानीका विभिन्न विकल्पहरू हुन सक्छन्, जस्तै सेयर बजार, आइपिओ वा सेकेन्डरी मार्केट, म्युचुअल फन्ड, ब्याङ्कको मुद्दती निक्षेप, एफडी वा कुनै सानो व्यवसाय। लगानी गर्दा त्यसको जोखिम र प्रतिफलको बारेमा राम्ररी अध्ययन गर्नुपर्छ। लगानीको मुख्य उद्देश्य भनेको प्यासिभ इन्कम सृजना गर्नु हो, अर्थात् तपाई सुतिरहेको बेला पनि तपाईको पैसा बढिरहोस्।
जब तपाई सानै उमेरदेखि वा सानै रकमबाट लगानी सुरु गर्नुहुन्छ, तपाईले चक्रवृद्धि ब्याज कम्पाउन्डिङको जादुमयी फाइदा उठाउन सक्नुहुन्छ। आजको सानो लगानी 10-15 वर्षपछि ठूलो सम्पत्तिमा परिणत हुन सक्छ। बचतले तपाईलाई सङ्कटबाट जोगाउँछ भने लगानीले तपाईलाई आर्थिक रूपमा स्वतन्त्र र समृद्ध बनाउँछ। त्यसैले केवल पैसा जोगाउने मात्र होइन, त्यसलाई सही ठाउँमा परिचालन गर्ने कला पनि सिक्नुहोस्।
यी 7वटा कदमहरू खर्च लेख्ने, बजेट बनाउने, अनावश्यक खर्च काट्ने, लक्ष्य लिने, थप आम्दानी बचाउने, आपतकालीन कोष खडा गर्ने र लगानी गर्नेलाई यदि तपाईले आफ्नो जीवनको हिस्सा बनाउनु भयो भने तपाईको आर्थिक जीवनमा कहिल्यै अँध्यारो आउने छैन। अनुशासन नै समृद्धिको साँचो हो। साथीहरू, अन्त्यमा म एउटै कुरा भन्न चाहन्छु। पैसा कमाउनु एउटा सिप हो भने पैसा जोगाउनु एउटा चरित्र हो। आज हामीले चर्चा गरेका यी 7 कदमहरू सुन्दा सामान्य लाग्न सक्छन्, तर यिनलाई व्यवहारमा उतार्न ठूलो अनुशासन चाहिन्छ। सम्झनुहोस्, तपाईको आजको सानो त्यागले नै तपाईको भोलिको सुखद र सुरक्षित भविष्य सुनिश्चित गर्नेछ। ऋणको बोझ र आर्थिक तनावबाट मुक्त हुने साँचो अब तपाईको आफ्नै हातमा छ। आजैबाट, अहिल्यैबाट आफ्नो खर्च लेख्न र बचत गर्न सुरु गर्नुहोस्, किनकि धनी हुनु भनेको धेरै पैसा हुनु मात्र होइन, बरु पैसाको चिन्ताबाट मुक्त हुनु हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि यी जानकारीले तपाईको जीवनमा थोरै मात्र पनि सकारात्मक ऊर्जा थपेको छ भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल ज्ञानपुञ्जलाई सब्स्क्राइब गर्नुहोस्। तपाईको समय र साथका लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार। लासो फ्याफुल्ला, शुभ पल।